सत्य तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस्, धेरै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। कम समयमा सत्ताको शक्ति, प्रतिपक्षीको कूटनीति र देशको राजनीति बुझेका रासोपाका सभापति रवि लामिछानेले यो 3 वर्षमा विशेष गरेर दुई दुई पटक देशको उपप्रधानमन्त्री सहित गृहमन्त्री हुँदै 5 जिल्लामा मुद्दा, त्यसैगरी कारागारको बासले उनी हाल नेपाली राजनीतिको महारथी बनेका छन्। जाल, झेल, जेल, नेल सबै भोगेका रवि मृत्युको मुखबाट फर्किएका घाइते बाघ हुन्। उनको मुहारमा न त कुनै डरको भाव देखिन्छ, न त उनको आँखामा कुनै भएको छनक। रवि सकिएर शून्यतादेखि फेरि सुरु गरेका एउटा यस्तो योद्धा हुन् जसले मात्र 3 वर्षमा देशको 21 सांसद सहितको चौथो दललाई 182 सांसद सहित देशको शक्तिशाली र पहिलो दल बनाइदिएका छन्, जुन एक चमत्कार र आश्चर्य भन्दा कम छैन। यो सबै रविको इच्छा शक्ति र देश निर्माणको जुनुनले सम्भव भएको देखिन्छ। हिजो रविले रासोपा सुरु गर्दा मान्छेहरू मजाक उडाउँदै गिज्जाउँथे, यो पनि विवेकशील साझा जस्तो हुन्छ भनेर। त्यो समय रविको साथमा उभिने मान्छेहरू पनि थिएनन् विशेष गरेर। तर जति नै प्रहार र आक्रमण र एक्लो भए पनि रवि विचलित नभई निरन्तर अगाडि बढिरहे। आज रवि नेपाली राजनीतिको एउटा मियो बनेका छन्। सिङ्गो देशले आज रवि र रासोपाकै कारण एक आशा जगाएको देखिन्छ। अब कसैले माने पनि नमाने पनि रविको वरिपरि देशको राजनीति घुम्ने देखिन्छ। रवि पनि हिजोभन्दा आज झन्भन्दा झन परिपक्व र एउटा भनौँ न व्यावहारिक बन्दै गइरहेका छन्। पहिलेको भनौँ न बोलीमा प्रतिशोध देखिन्थ्यो भने अहिले उनको बोलीमा परिपक्वता झल्किरहेको छ। उनको शब्दमा पुराना दलप्रतिको भनौँ न सटायर होइन, एक समझदार र सुझबुझ देखिन्छ, जुन ललितपुरमा विशेष गरेर रासोपाले गरेको 2 दिने अभिमुखीकरण कार्यक्रममा रविको भाषणमा पनि देखियो। रविले झन्डै 30 मिनट आफ्ना 181 जना सांसदहरूलाई निर्मम कठोरसँग नियम र संयमता अपनाउन निर्देशन दिएका छन्। उनले हावा लहलैमा होइन, अध्ययन र सुझबुझसहित प्रस्तुत हुन आफ्ना सांसदहरूलाई आग्रह समेत गरेका छन्। सधैँ विरोधी प्रतिपक्ष र आम सञ्चार माध्यमहरूप्रति कटाक्ष गर्ने रविले यसपटक संयमित र सुझबुझसहित प्रस्तुत भएर सिङ्गो देशलाई मात्र होइन विश्वलाई नै नेपाल अब शान्ति र समृद्धिको मार्गमा हिँडिरहेको सन्देश दिएका छन्। एक देशको प्रमुख दलको विशेष गरेर सभापतिका रूपमा जे बोल्नु पर्थ्यो, जसरी प्रस्तुत हुनु पर्थ्यो, सोही अनुसार रवि प्रस्तुत भए, जसको आज सिङ्गो देशभर चर्चा चलिरहेको छ। रवि उत्साहित हौसेका भन्दा शान्त, शालीन र केही मात्रामा गम्भीर रूपमा प्रस्तुत भए। बालेन र रविबीच आन्तरिक रूपमा भएको यस सहमति अनुसार रविले पार्टी हाँक्ने, बालेनले सरकार हाँक्ने चर्चाका बीच रविले आफ्ना सांसदहरूलाई राम्रैसँग सम्झाएका छन्। यता बालेन शाह भने आन्तरिक रूपमा सरकार निर्माण र अबको सरकारको काम कारवाहीको खाका कोर्नमा व्यस्त भएको बुझिएको छ। अबको साता दिनमा प्रधानमन्त्रीको शपथ खाएपछि तत्काल गर्न सकिने केही काम र योजना र दीर्घकालीन काम र योजना सहित एकैपटक सबै मन्त्रीहरूको शपथ खाने र काम गर्ने तयारीमा बालेन शाह रहेको बुझिएको छ। बालेन रविको यो केमिस्ट्रीले विशेष गरेर देशलाई एक लयमा लैजानेमा सिङ्गो देश आशावादी देखिन्छ। यी दुई युवाले सिङ्गो देशलाई जुरुक्कै उठाउने आशा सिङ्गो देशले गरिरहेको छ, जुन छनक रवि लामिछानेले आफ्नो सांसदहरूलाई दिएको अभिमुखीकरणको मन्तव्यमा पनि देखियो। एकैछिन रविको स्वअभिव्यक्ति हेरौँ अबको क्रममा, त्यसपछि रविले आफ्ना सांसदहरूलाई भन्न खोजेको विषयलाई एक एक गरी मिहिन रूपमा चर्चा गरौँला। त्योभन्दा पहिले स्वीकार्नुहोस् रवि लामिछानेको पछिल्लो चर्चित मन्तव्य अबको क्रममा।
मलाई सम्झना छ, पार्टी स्थापनाको सुरुका दिनहरूमा हाम्रो कुरा सुन्न आउने मानिसहरूको सङ्ख्या पनि यति पुर्याउन गाह्रो हुन्थ्यो, तर आज त्यति सङ्ख्यामा त हामी हाम्रा सांसदहरू सहित आज कार्यक्रम गरिरहेका छौँ। विश्वास त थियो, किनकि जनताको आँखाबाट कहिले पनि आफ्नो आँखा पर पुर्याइएन, जनताको आँगनबाट कहिले पनि टाढा भइएन। आकाशमा जति उडे पनि जमिनमा एउटा खुट्टा जहिले पनि रहिरहन्थ्यो। हामीले जमिन छोडेका थिएनौँ, विश्वास त थियो। तर त्यो विश्वासलाई नेपाली जनताले यति धेरै जिम्मेवारीका साथ पठाउनुहुनेछ भन्ने कुरामा चाहिँ अलिकति काहीँ कतै केही न केही सोचिएको थियो। तर थाहा चाहिँ के थियो भने यो देश परिवर्तन चाहन्छ, मुलुकले परिवर्तन खोजेको छ र मुलुकले र जनताले परिवर्तन चाहेपछि दुनियाँको कुनै पनि शक्तिले त्यसलाई रोक्न सक्दैन। मात्र सही समूह, सही नेतृत्व मात्र चाहिन्छ। सायद इतिहासको त्यो एउटा बिन्दुमा तपाईँ हामी आइपुगेका छौँ। चुनावी क्रममा दौडिनुभएका साथीहरूको अनुहार हेरिरहेको छु, सबैको खटाई तपाईँहरूको अनुहारले देखाएको छ। तर तपाईँहरूको अनुहार सधैँ यस्तै हुनुपर्छ, जनतासँग सधैँ भिजेको, असिन पसिन भएको, जनतासँग सधैँ गाँसिएको। नेतृत्व र जनताको बिचमा एउटा ठुलो पर्खाल छ। कैयौँ नेताहरूसँग जनता नजिक हुनै चाहँदैनन्, किनकि उनीहरूलाई यो आफ्नो मान्छे हो भन्ने नै लाग्दैन। आज घर घरमा नमस्कार गरेर हामी पुगेका छौँ, भोलि तिनले गरेको नमस्कार पनि नफर्काउने ठाउँमा तपाईँ हामी पुग्न सक्छौँ। होसियार, त्यो होइन, त्यस्तो नेतृत्व जनताले खोजेका होइनन्। आज तपाईँहरूले खुसियाली मनाउनु भएको छ, तपाईँहरूको निधारको अबिर पनि कतिको त नुहाउँदा नुहाउँदा पनि गएको छैन, कतिपय अझै पनि अबिरमाला लगाइरहनु भएको छ। हो, त्यस्तै सेलिब्रेसन नेपाली जनताले अबको 5 वर्ष प्रत्येक दिन गर्न सक्ने गरी काम गर्नुपर्छ। तपाईँको परिवार कति खुसी हुनुभएको छ नि, माननीय हुनुभयो भनेर परिवार, आफन्त, देश विदेशमा ओहो कत्रो सेलिब्रेसन चल्यो होला, केक काट्नुभयो होला, दियो बाल्नुभयो होला, रातभर रमाइलो गर्नुभयो होला, खानपिन कति रमाइलो गर्नुभयो होला नि। हो, त्यस्तै उत्सव जनताले 5 वर्ष मनाउनुपर्छ, तपाईँलाई चुनेकोमा, मलाई चुनेकोमा। त्यो हाम्रो चुनौती हो। यो 5 वर्षलाई सामान्य अन्य चुनावहरूमा चुनिएको जस्तो सोच्नुभयो भने त्यसले अप्ठ्यारो परिस्थिति सृजना गर्छ। आदरणीय साथीहरू, मलाई थाहा छ राजनीति यसै गरी चल्छ भनेर कहीँ कतै मानिसहरू त्यही ढङ्गले दौडधुप पनि मैले गरेको कहीँ कतै देखिरहेको छु। राजनीति त्यसै गरी चल्नेवाला छैन, नथिङ, कुनै पनि चिज हिजो जस्तो चल्नेवाला छैन। काँचुली फेर्ने हो, सर्लक्कै काँचुली फेर्ने हो। सर्लक्कै काँचुली फेर्नका लागि भनेर नेपाली जनताले हामीलाई त्यो अभिमत दिएका हुन्। हामी कानुन बनाउन आएका हौँ। कानुन बनाउने प्रमुख जिम्मेवारी तपाईँहरूको काँधमा नेपाली जनताले दिएका हुन्। उनलाई थाहा छैन त्यो कानुन फेरेर उनको घरको बाटो बन्छ, उनको धारामा पानी आउँछ, बिजुली आउँछ, इन्टरनेट चल्छ, उनलाई थाहा छैन। तर तपाईँलाई थाहा हुनुपर्छ कुन धाराले कहाँ अड्काएको छ मान्छेको घरमा धारा आउनु, तपाईँलाई थाहा हुनुपर्छ, अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण यसपटक यो शक्तिको दौडधुप यताउता यसलाई भनेर हुन्छ कि उसलाई भनेर हुन्छ कि यसो भेटेर गएर फोटो खिचेर हुन्छ कि, यो पसल बन्द गर्नु होला साथीहरू। म आज अलिकति तितो कुरा गरिरहेको छु तपाईँहरूलाई। एज अ ल मेकर, कानुन निर्माताका रूपमा तपाईँहरूको जिम्मेवारी, हाम्रो जिम्मेवारी अत्यन्त गहन छ। कयौँ पछिल्लो परिवर्तन संविधान कार्यान्वयन हुनका लागि समेत कानुनहरू बन्न सकेका छैनन्। संविधान निर्माण भएको यति लामो समय हुँदा समेत विभिन्न बाधा अडचनहरू भए, तर नेपाली जनताले अब हामीलाई कुनै बहाना बनाउन नपाउने गरी दिल खोलेर स्पष्ट र लगभग 2/3 बहुमत दिएका छन्। अब के को बाधा, अब केले अड्काउँछ हामीलाई? अब अड्काउने भनेको तपाईँ हाम्रो नियतले मात्रै हो। पुराना राजनीतिक दललाई नेपाली जनताले 34, 35, 36 वर्षसम्म कुरे, तपाईँ हामीलाई 36 महिना 36 दिन पनि कुर्नेवाला छैनन्। यो कुरा निर्धक्क हुनुहोला, किनकि जनता अब्बल चेतनामा आएको छ। अब कानुन निर्माताका रूपमा अब तपाईँहरूको दौड स्वार्थ समूहहरूको घर घरमा होइन। गुट बनाएर काङ्ग्रेस एमालेलाई जितिँदैन साथी हो, कुनै गुट बनाउनु पर्दैन। घन्टीका मुनि सबै अटाउन सक्छौँ, घन्टीसँग त्यति धेरै ताकत छ, कहीँ गुट बनाउनु पर्दैन। यतिखेर देश केन्द्रमा छ, देशले देखेको सपना हामीले पुरा गर्ने हो। तपाईँको र मेरो मन्त्री प्रधानमन्त्री बन्ने सपनाको भारी यो देशले, यो समाजले बोक्दैन। यहाँ शहीदकी आमा छिन्, ध्यान दिनुहोला। कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नुभन्दा, एक कप चिया खानुभन्दा अगाडि, उसको एक घुटको पानी खानुभन्दा अगाडि शहीदकी आमालाई सम्झिनुहोला। आफ्नो छोरो चढाएर संसद छिरेकी छन् शहीदकी आमा। तपाईँ हाम्रा गतिविधिहरू नागरिकले हेरिरहेका छन्। भोट दिएका जनताको शिर झुक्ने काम कसैको कुनै अभिव्यक्तिबाट, कुनै क्रियाकलापबाट हुनु हुँदैन। प्रत्येक भोटको इज्जत हुनुपर्छ। अब संसदको सेसन चलेभन्दा बाहेक तपाईहरूको भेट जनतासँग हुनुपर्नेछ। आफ्नो निर्वाचन क्षेत्रमा निरन्तर खट्नुहोला। तपाईँको निर्वाचन क्षेत्रमा कुनै पनि मान्छेले दुःख पायो भने त्यसको सम्पूर्ण जिम्मेवारी तपाईँको हुनेछ, किनकि तपाईँलाई उसले जिताएर पठाएको हो, आफूले सुख पाउँछु भनेर पठाएको हो, तपाईँलाई सुख दिन होइन, तपाईँका माध्यमबाट मैले र मेरो परिवारले सुख पाउँछ होला भनेर तपाईँलाई भोट दिएर पठाएको। त्यसकारणले ठुला ठुला हल या ठुला ठुला विदेशी कार्यक्रमहरूको सेमिनारमा होइन, ती गाउँ टोल बस्ती चिया चौताराहरूमा आफ्ना सांसदहरूलाई देख्न चाहन्छु।
दुई झन्डै 2/3 भारी र 182 सांसदहरूको जिम्मेवारीले रवि लामिछाने हाल हाया कायल बनिरहेका छन्। जनतासँग मागे अनुसारको मत मिल्यो, अब भने अनुसारको काम गर्नुपर्ने बिन्दुमा रवि लामिछाने पुगेका छन्। आफूले जन्माएको दल देशको पहिलो दल बन्दा पनि रविमा चयन देखिँदैन। 21बाट 182 जना देशभरका विभिन्न क्षेत्रका व्यक्तिहरूलाई संसद भवन छिराउँदा पनि उनीमा हर्षको अनुभूति देखिँदैन। बरु जीवनमा विशेष गरेर उनले भनौँ न एक गहनता र एक शालीनता झल्किरहेको छ, एक परिपक्वता झल्काइरहेका छन्। झन्डै 2/3 भनौँ न निकटको अनुभूतपूर्व एउटा भनौँ न त्यो बहुमत पाइसकेपछि उनी शान्त, संयम र जिम्मेवार देखिएका छन्। रविले आफ्ना सांसदहरूलाई आफूले यो 3 वर्षमा जे जे भोगे, जे जे षड्यन्त्रहरूको शिकार परे, लोभ र जालको शिकार भए, भोलि अन्य कोही पनि हुन सक्ने भनेर बुझाउन खोजेका देखिन्छन्। आजभन्दा 3 वर्ष पहिला रविले जे जे गल्ती गरे ती गल्ती अब आउने सांसदहरूले नगर्न सल्लाह दिएका छन्। साथमा जनता र देशले जुन आशा, भरोसा र विश्वास सिङ्गो रास्वपालाई गरेको छ त्यसलाई ख्याल गर्न र त्यसलाई भनौँ न विशेष गरेर गम्भीर रूपमा लिन उनले आग्रह गरेका छन्। राजनीति भनेको सामान्य खेल पक्कै होइन, यहाँ पल पलमा चुनौती छ, विशेष गरेर त्यहाँ विभिन्न खतराहरू पनि छन्। त्यसलाई बुझ्न र समाधान गर्न सकिएन भने विशेष गरेर सकिन कुनै पनि बेर लाग्दैन भन्ने जुन हाम्रै आँखा सामु पुराना दल र तिनका नेताहरूको हविगत हेरे पुग्छ। अझ त्यसमा भनौँ न 30 वर्षदेखि नेपाली राजनीतिमा राज गरिरहेका दल र तिनका नेताहरूलाई किनारामा फालेर केन्द्रमा पुगेका रास्वपाका नेताहरूलाई हरेक पाइलामा चुनौती छ। यहाँ जुन कुनै समय पनि जे कुनै पनि हुन सक्छ। हामीले विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नयाँ भनौँ न ती सांसदहरूलाई भनौँ न सजग हुन र सचेत हुनुपर्ने केही गम्भीर विषयहरू समेटेर एक रिपोर्ट तयार पारेका छौँ। जुन रिपोर्ट हेरिसकेपछि सम्भवतः रास्वपाका नेता सांसदहरूलाई आगामी पाइला चाल्न सहज हुने देखिन्छ। स्वीकार्नुहोस् यो रिपोर्ट अब क्रममा जस्ताको तस्तै।
2079 असारमा जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा 3 वर्ष 8 महिनापछि 2082 साल फागुन 21 सम्ममा आउँदा देशको चौथो दलबाट सिधै शक्तिशाली पहिलो दल बनेको छ। 3 वर्ष पहिले जम्मा 11,30,344 समानुपातिक मतसहित जम्मा 21 सांसद भएको रास्वपा हाल भने 51,83,493 समानुपातिक मतसहित 182 सांसद सहितको एकल बहुमतको सबैभन्दा ठूलो दल बनेको छ। यो सफलता आफैमा एक ऐतिहासिक र अभूतपूर्व उपलब्धि हो, तर रास्वपाले पाएको यो शक्ति कम समयको उपलब्धि र विद्रोहबाट आएको परिवर्तन भएकाले अब यसलाई सही सचेतपूर्ण तवरले प्रयोग गर्नुपर्ने चुनौती रास्वपा सामु देखिन्छ। 30 वर्षदेखि घुमीफिरी राज गरिरहेका पुराना दल र तिनका नेताहरूलाई किनारा लगाएर यसपटक रास्वपा एक्लै देशको नेतृत्व गर्दै सिंहदरबार प्रवेश गर्दैछ। यस्तोमा रास्वपालाई असफल गराउन, विवादमा फसाउन, विभिन्न काण्डहरूमा मुछ्नका लागि पुराना दल र उनीहरूले व्यवस्थापन गरेका कर्मचारी र केही मिडियाहरू तयार अवस्थामा बसेका देखिन्छन्। फागुन 3 गतेदेखि 2 दिनका लागि रास्वपाले आफ्ना नयाँ सांसदहरूको परिचयात्मक र अभिमुखी कार्यक्रम ललितपुरको एक होटलमा गर्यो, जसलाई केहीले नयाँ जोगीले खरानी धेरै घसेको समेत भन्न भ्याए, केहीले धनी एलिटहरूको पार्टीले 5 तारे होटलमा कार्यक्रम गरेको भन्दै आलोचना समेत गर्न भ्याएका छन्। सामाजिक सञ्जालमा रक्सी मासु खाएको एआईबाट बनाएको भ्रामक फोटो बनाएर बदनाम गराउनेदेखि पशुपति शर्माको क्याम्पस पढ्न जाने गीत पृष्ठभूमिमा राखेर ट्रोल गरिएको छ। केही युट्युब च्यानलहरूले त कुन सांसदको गाडी कस्तो, कसको गाडीको ढोका कसले खोल्यो सम्मको विषयलाई चर्चा र विवादमा ल्याइरहेका छन्।
उठाएर मात्रै भएन नि त आवाजहरू, त्यसले त न्याय पाउनु पर्यो नि त होइन, पर्यो काम हुनु पर्यो। त्यो कुरा चाहिँ जुन जनताले आशा भरोसा दिएर पठाउनु भएको छ, माला जुन लगाएर पठाउनु भएको छ, त्यो चाहिँ जिम्मेवारीको माला हो क्या। त्यो चाहिँ आज हामीले यहाँ कसरी त्यसलाई चाहिँ हामी जनता सामु कसरी जाने, कसरी काम गर्ने, एउटा सांसदको कति अधिकार हुन्छ उसको, कतिसम्म उसले नियम बनाएर चाहिँ अझ अगाडि बढ्न सक्छ, त्यो कुराहरू धेरै कुराहरू चाहिँ हामीले सिक्ने अवसर पायौँ।
सफलताको शिखरमा पुग्नु भन्दा पनि शिखरमा लामो समयसम्म टिकिरहनु अर्को चुनौतीपूर्ण हुन्छ। रास्वपालाई हाल आफूले पाएको मतलाई व्यवस्थापन र परिचालन गर्नुपर्ने चुनौती चुलिएको छ। 182 सांसदहरूमध्ये अधिकांश नयाँ अनुहार सांसद बनेका छन्। त्यसमा झन्डै 40को हाराहारीमा 40 मुनिका युवाहरू छन्।
यसले उनीहरूमा आफ्नो काम, भूमिका र जिम्मेवारीको ज्ञान नहुन सक्छ। उनीहरूमा सुझबुझ र कूटनैतिक पाटोको पनि अभाव हुन सक्छ। यसले रासोपालाई काम गर्न कठिन हुने देखिन्छ। आउनुहोस्, रासोपाका नेता सांसदहरू अब चनाखो र सचेत हुनुपर्ने केही विषयहरूमा चर्चा गरौँ। नम्बर 1, कर्मचारी तन्त्र। राणा शासनदेखिको जगडिएको कर्मचारी तन्त्रले नेपाललाई चलाइरहेको छ भन्दा फरक पर्दैन। जहाँ मन्त्री भन्दा विज्ञ र शक्तिशाली मन्त्रालयको सचिव बन्न खोज्छन्। यसले नेता, सांसद, मन्त्रीहरूलाई फनफनी जेरी घुमाए जस्तो घुमाउनेदेखि काममा ढिला सुस्ती गर्ने सम्मको गतिविधि हुन सक्छ। त्यसतर्फ रासोपाका नेता, सांसद, मन्त्रीहरू सजग हुनुपर्ने देखिन्छ। त्यसका लागि सबैभन्दा पहिला आफ्नो क्षेत्र, मन्त्रालय र कामको सन्दर्भमा उचित ज्ञान हुनु आवश्यक छ। हिजोका दिनहरूमा बनेका मन्त्री सांसदहरूसँग आफ्नो क्षेत्रको ज्ञान नहुँदा सबै भर कर्मचारी र सचिवहरूको पर्दा उनीहरू आफै रणभुल्लमा पर्ने गरेका थिए भने उनीहरू सचिव र कर्मचारीको इसारामा नाच्नुपर्ने बाध्यता थियो, जुन यसपटक रासोपाका सांसद मन्त्रीहरूको नियति पनि उस्तै हुने सम्भावना देखिन्छ। तसर्थ रासोपाका मन्त्री सांसदहरूले यसमा सजग हुँदै आफ्नो मन्त्रालय र क्षेत्राधिकारका विषयमा सजग र ज्ञान राख्नु आवश्यक देखिन्छ। होइन भने उनीहरूलाई पनि कर्मचारी र सचिवहरूले फनफनी घुमाउन सक्ने सम्भावना देखिन्छ। नम्बर 2, बिचौलिया। नेपाललाई राणा शासनदेखि गणतन्त्रसम्म आउँदा चलाउने अदृश्य शक्ति भनेको बिचौलियाहरू पनि एक हुन्। उनीहरूको पहुँच मन्त्रीदेखि प्रधानमन्त्रीको बेडरुमसम्म हुने गरेका घटना अघिल्ला सरकारका पालामा पनि केही बाहिरिएका थिए। तसर्थ यस पटक पनि विभिन्न अफर, विभिन्न योजना लिएर बिचौलियाहरू मन्त्री सांसदको पिए स्वकीय हुँदै छिर्न सक्ने सम्भावना देखिन्छ। त्यसतर्फ पनि नयाँ माननीयहरू चनाखो हुनुपर्ने देखिन्छ। बिचौलियाहरू आफन्त, साथीहरू र आफ्नै टिमका जस्ता देखिन्छन् र आफ्नो अनुकूलतामा काम गराउने गर्छन्। त्यसतर्फ सजग भएर बिचौलियाको गन्ध आउन साथ सात कोस टाढा फ्याँक्नुपर्छ। होइन भने आज गरेको एउटा लाभले आजीवन मुद्दा र सजाय भोग्नुपर्ने अवस्थामा रासोपाका सांसद मन्त्रीहरू पनि नपुग्लान् भन्न सकिन्न। नम्बर 3, युट्युब, पत्रकार र मिडिया। नेता सांसदहरूका लागि नभएर पनि नहुने, भएर पनि घाँडो हुने भनेको मिडिया हो। हाल विजयी भएर आएका सांसदहरू आफूलाई चर्चामा आउन, क्यामेरा र मिडियामा छाउन सुरु सुरुमा रहर लाग्ने गरेको देखिन्छ। आफूसँग भएको ज्ञान र अनुभव सुनाएर आफ्नो क्षमता प्रदर्शन गर्न मन लागेको पनि हुन सक्छ, जुन स्वाभाविक हो। तर कहाँ कहिले कोसँग भन्ने जस्तो विषयलाई मध्यनजर गर्न सकिएन भने आफ्नो सिङ्गो राजनैतिक जीवन नै सकिन सक्छ, जसको एक उदाहरण बीबीसी नेपाली सेवाको साझा सवालको एक अङ्कमा शेरबहादुर देउवा र सागर ढकाल बीचको सवाल जवाफलाई लिन सकिन्छ, जसका कारण देउवाको लामो समयसम्म पनि चर्को आलोचना भयो भने सागर ढकालको चर्चा चुलियो। भन्नेहरू त यो पनि एक प्रायोजित पर्पोकाण्ड थियो भन्छन्, तर यसमा कुनै तथ्यले प्रमाणित गर्न सकेको छैन। यो सँगै ऋषि धमलाको जनता जान्न चाहन्छन्मा एक इन्टरभ्यू दिएकै कारण आफ्नो सिङ्गो राजनीतिक करियर सकिएको स्वयं वामदेव गौतमले आफै स्वीकारिसकेका छन्। तसर्थ हाल आफूलाई चुनाव जितेर दुनियाँकै सबैभन्दा शक्तिशाली र विद्वान महसुस भएका नयाँ माननीयहरू मिडियासँग कति नजिक र कति दूरी कायम गर्नुपर्छ भन्ने पनि ख्याल गर्नुपर्ने देखिन्छ।
तपाईहरुलाई अवगत नै छ, हामी एउटा राजनैतिक परिवर्तनबाट अर्को खुड्किलोमा गएका छौँ। आज चाहिँ एउटा पार्टीले जितेको भन्दा पनि नागरिकले जितेको अहिलेको समयमा छौँ हामी। यो सन्दर्भमा चाहिँ धेरै जस्तो साथीहरू, म लगायत अन्य साथीहरूको पनि सदनमा चाहिँ पहिलो उपस्थिति हुने भएको कारणले गर्दाखेरि जो सदनमा पहिले आफ्नो अनुभवहरू बटुल्न सक्नु भएको छ, सांसदहरू, पूर्व सांसदहरू अहिले पनि निर्वाचित भइसक्नु भएको छ, उहाँहरूले चाहिँ आफूले अनुभव गर्नुभएका तिता मिठा कुराहरू र हामीले सदनमा गइसके पश्चात गर्नुपर्ने अथवा नगर्नुपर्ने काम कारबाहीहरू, व्यवहारहरूको बारेमा चाहिँ अनुभव सँगसँगै उहाँहरूले चाहिँ एकदमै राम्रोसँग स्पष्ट रूपमा हामीहरूलाई सिकाउनु भएको छ, सिक्ने मौका पनि पायौँ।
नम्बर 4, विदेशी एनजिओ, आइएनजिओ र दूतावासहरू। नेपाललाई सिद्ध्याएको र पुराना नेताहरूलाई सकाएको पर्दा पछाडिको धमिराहरू भनेको विदेशी एनजिओ, आइएनजिओ र दूतावासहरू पनि एक हुन्। निश्चित उद्देश्यका लागि नेपालमा आउने र देशको सूचना लैजाने, देशभित्र आफूले चाहे जस्तो परियोजना निर्माण गर्ने र आफ्नो उद्देश्य पुरा गरेर पुनः आफ्नै देश फर्कने एनजिओ आइएनजिओको लोभ प्रलोभमा परेर नेता, पत्रकार, अभियन्ताहरू उनीहरूको गोटी बन्दा सिङ्गो जीवन नै एनजिओको भरौटे भन्ने दाग लाग्ने गरेको देखिन्छ, जुन पछिल्लो क्रममा चुनाव गराउन बनेको सरकार र मन्त्रीहरू उप बारबरा फाउन्डेसनको सरकार भएको भन्ने गम्भीर आरोप समेत लागेको थियो। क्षणिक लोभ मोहमा पर्दा नयाँ सांसद र नेताहरू पनि उनीहरूको चङ्गुलमा पर्न सक्ने सम्भावना देखिन्छ। नयाँ सांसद त्यसतर्फ पनि सजग हुनुपर्ने देखिन्छ।
हामी धेरैजसो प्रतिनिधि सभा सदस्यहरू चाहिँ नवनिर्वाचित छौँ। त्यसै कारणले गर्दाखेरि भोलि सदनमा जानुभन्दा एक स्टेप अगाडि हाम्रो पार्टीले एउटा स्कुलिङ गरेर, एउटा खाले प्रशिक्षण गरेर भोलि तपाईँहरूको उपस्थिति यस्तो हुनुपर्छ है भनेर जुन हिसाबको प्रशिक्षण दियो, यो एकदमै फाइदाजनक र उत्साहजनक रह्यो।
यो सँगै रासोपाका सांसद मन्त्रीहरूलाई विभिन्न योजना र परियोजनाका नाममा भ्रष्टाचारका काण्डहरूमा पनि फसाउन सक्ने सम्भावना देखिन्छ। संसदीय प्रणाली अन्तर्गत प्रदेश संरचना राख्ने कि फाल्ने, धर्मनिरपेक्षता, सङ्घीयता, विदेशी राष्ट्रहरूसँगको सन्धि सम्झौता, एमसीसी बीआरआई सम्झौता विषयमा विवादमा मुछ्न सक्ने सम्भावना देखिन्छ। त्यस्तै संसदको काम र भूमिकाका बारेमा ज्ञान नहुँदा र जे पनि गर्न खोज्दा पनि नेता सांसद मन्त्रीहरू ट्रोलको शिकार हुन सक्ने सम्भावना देखिन्छ। विशेष गरेर रासोपाका सांसदहरूले अस्वाभाविक रूपमा स्टन्ट गर्दै सरकारी गाडी नचढ्ने, तलब भत्ता नलिने, मन्त्रालयमै बस्छु भन्ने, जहाज चढ्दैन भन्ने, फेसबुक चलाउँदैन भन्ने जस्ता चटक देखाउन खोज्दा ट्रोलको शिकार हुन सक्ने सम्भावना पनि देखिन्छ। यता सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि आफूले पाएको झन्डै 2/3 शक्तिको दम्बले संवैधानिक अङ्गहरूलाई अस्वाभाविक रूपमा चलाउन खोज्दा, राष्ट्रपति उपराष्ट्रपति हटाउन खोज्दा वा विदेशी मुलुकहरूसँगको सन्धि सम्झौता तोडमोड गर्न खोज्दा पनि रासोपालाई घातक सिद्ध हुन सक्छ। यसले 2065मा माओवादी सरकारले आर्मी चिफ रुक्माङ्गद कटुवाललाई महाअभियोग लगाउन खोज्दा ढले जस्तो हुन पनि सक्छ। तसर्थ शक्तिलाई सही सदुपयोग गर्न सकिएन भने त्यसले आफैलाई सिद्धाउन सक्छ। यसतर्फ रासोपा र रासोपाका सांसद मन्त्रीहरू सजग हुनुपर्ने देखिन्छ।
भदौ 23 र 24 गते 77 जना युवाहरूको ज्यान जाने गरी भएको जेनजी आन्दोलनको दोषी को हो? आन्दोलनको कारक तत्त्वहरू के के हुन्? युवाहरूको छाती र टाउकोमा गोली वर्षाउन आदेश दिने को हो? सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत जलाउनेहरू को के हुन्? यी प्रश्नहरू अझै पनि जवाबको प्रतीक्षामा छ। हजारौं घाइतेहरू गोलीको छर्रा बोकेर हिँडिरहेका छन्। जेनजी आन्दोलनको सत्य तथ्य निष्पक्ष छानबिन गरेर भनौँ न पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले सुशीला कार्की सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। त्यो पनि लगभग लगभग हप्ता दिनभन्दा धेरै भइसक्यो, तर पनि सो प्रतिवेदन कार्की सरकारले दराजको दरबारमा विशेष गरेर भनौँ न दबाएर राखिरहेको छ। जनतालाई सत्यबाट विमुख बनाएर गुमराहमा राखिएको छ। अब आउने बालेन सरकारले सम्भवतः पहिलो काम भनेकै जेनजी आन्दोलनको दोषी उप कारवाहीको दण्ड चलाउने हुनुपर्छ, किनकि जेनजी आन्दोलनकै जगमा बनेको सरकारले जेनजी युवाहरूको माग र आशालाई पुरा गर्नुपर्ने देखिन्छ। जनतामा आशाका कैयौँ लहरहरू जागेका छन्, त्यसमा खरो रूपमा उत्रिनुपर्ने बालेन सरकारलाई चुनौती छ। सीमित बजेट र स्रोत साधनका बावजुद सरकारले जनतालाई प्रत्याभूति हुने गरी काम देखाउनु पर्नेछ, जसका लागि बालेन शाहले एक विज्ञ टोली सहितको मन्त्रीमण्डल बनाउने आन्तरिक तयारी गरेको बुझिएको छ। अबको साता दिनमा लगभग लगभग बालेन शाह नेतृत्वको सरकार बन्ने लगभग अन्तिम चरणमा पुगेको देखिन्छ। देशमा लामो समयको अस्थिरता र अस्तव्यस्ततापछि अब देश एक भनौँ न सुमधुर लयमा लिने त्यो आशा सिंगो देशले गरिरहेको छ। अब देशभित्र मडारिएको यो कालो बादल हटेर निलो चम्किलो आकाश उदाउनेछ। हवस् दर्शकवृन्द, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिट लागेको दिनुहोस्, छुटिन्छु, नमस्कार।